So welcome back to my another video. So finally है साथीहरू, अहिले चाहिँ हामी ठमेल जाँदैछौँ है नाइटको भिडियो बनाउनको लागि। हेरौँ के के हुन्छ आज चाहिँ है। अस्ति चाहिँ पुरा झगडा परिरहेको थियो। सो आज के हुन्छ हेरौँ नाइटमा। सो अहिले चाहिँ हामी भर्खर निस्केको ठमेलको लागि। अहिले चाहिँ हामी चाहिँ बान्नाटार आइसकेको छु है। होस् खाली नै छ बेलुकातिर। ठमेलमा चाहिँ अलिक प्याक हुन्छ क्या, मान्छेहरू चाहिँ प्याकै हुन्छ।
राम्रो आउन ल।
अनि बस पार्क हुँदै टक्क लाएर एक राउन्ड चाहिँ हानेर आउनुपर्छ क्या हामी चाहिँ। त्यही हो साथी हो। आज फेरि लास्टै जाडो छ क्या यार। ठमेल भनेको नाइट हो क्या, नाइट सो हेर्न हो। के हुन्छ हेरौँ आज, के के हुने हो थाहा छैन। अस्ति त पुरा फाइट थियो क्या ठमेलमा, अस्तिको भिडियोमा हेर्नु होला, हेर्नुभयो होला है तपाईँहरूले। सो आज के हुन्छ हेरौँ न। एकदम बिस्तारै टक्क दायाँ बायाँ हेरेर यतातिर आयो भने त्यति डर लाग्दैन है। बस पार्कतिरको एरिया गयो भने डर लाग्छ क्या, सब ट्यापेहरू मात्रै हुन्छ यार। कहिले त्यो भएर डर लाग्छ क्या बस पार्कको एरिया भने। सो ठमेलै ठिक छ बेलुकाको लागि चाहिँ। बस पार्क एरिया भनेको अलिक ट्यापे एरिया भयो नि त, त्यही भएर चाहिँ डर लाग्छ, लुटपाट गर्छ क्या उतातिर। त्यो एरिया भनेको चाहिँ के हो, मान्छेहरू त देख्दैन त फेरि यहाँ। तर शुक्रबार जति चाहिँ त्यस्तो मान्छे चाहिँ हुँदैन क्या, अरू दिन चाहिँ खाली खाली नै छ क्या आज त। मान्छेहरू त्यति देख्दिनँ आज, के हो मान्छेहरू छैन जस्तो छ आज है, छैन। विदेशी मान्छेहरू लास्टै अग्लो हुने यार। हामी कता जाने हो जाने हो जाने, कताबाट जाने हो ब्रो?
तल पछाडिदेखि उति माथिसम्मै घुम्ने हो नि त।
हामीलाई यही हो मेन त। आज त खाली छ कि खाली,
यो डान्स क्लब
मान्छे त्यति छैन जस्तो छ क्या आज त यार। आजको भिडियो चाहिँ त्यस्तो खतरा बन्दैन जस्तो छ है। आज मान्छेहरू चाहिँ त्यति छैन है साथी हो, मान्छे छैन, मान्छे छैन आज। आज त्यति धेरै मान्छे छैन यार। आजको रहल पहल त्यति चलेको छैन कि के हो आज भोलि। मान्छेहरू आउँदैन क्या आजकल भने। फ्राइडे आउँछ क्या मान्छे त, डेन्जर यार। सो आज चाहिँ मान्छे त्यति रहेनछ है, खट्टाखुट्टा एउटा दुइटा मात्रै रहेछ क्या मान्छेहरू। त्यही हो, टक्क लगाएर बिस्तारै जानुपर्छ हामी चाहिँ। छैन है छैन, यतातिर अलि हल्का के हो के हो जस्तो रहेछ। सो जे होस् है, ठाउँ चाहिँ रमाइलो हुन्छ क्या बेलुकातिर आयो भने चाहिँ। दिउँसो रमाइलो हुँदैन, बिहान पाखन रमाइलो हुन्छ फेरि। सो अलिअलि टाइम भएको छैन जस्तो छ क्या, 10 त बजिसक्यो होला सायद है। कि त हामी ढिलो आइपुग्यो होला, हामी आउनलाई ढिलो गरे जस्तो छ क्या आज त यार। केही छैन, ठिकै छ होइन, यतिको भयो भने रमाइलै छ क्या। सो यति पनि धेरै राम्रो हो नि त, त्यो केही नहुनु भन्दा त रमाइलो छ भनौँ। जे होस् ठमेल नि घुम्यौँ।
सधैँभरि हेर्ने हो नि है, सधैँ हेर्ने हो नि।
हो हुन्छ भेट, मायालाई हुन्छ सम्झना। के भने? Go go.
माक्री बेलुका भनेको ए ट्यापेनीहरू मात्रै हुन्छ क्या हो यार ठमेलमा नि। कुहिरिनेहरू मात्रै देख्छु त यार, अरू मान्छेहरू त्यति देख्दिनँ यार, किन हौ? तर होइन यति हो, शुक्रबार जस्तो चाहिँ हुँदैन क्या ठमेलमा।
यति हो
अरू शुक्रबार भए भए यस्तो बबल हुन्थ्यो कि। सो आज मान्छे त नर्मल केही छैन क्या आजको लागि त है।
ओह्रालो आइपुग्यो।
सो यो त केही होइन क्या। सो जाऊँ फेरि बस पार्क, हामी बस पार्क घुमेर जानुपर्छ क्या, टक्क माइन्ड फ्रेस हुन्छ क्या यसो घुमेर हिँड्यो भने चाहिँ।
बस पार्कमा अलिक मजा आउँछ।
बस पार्क फेरि अलि डर लाग्छ क्या, सब ट्यापेहरू मात्रै हुन्छ नि त, ट्यापेहरूले लुट्यो भने त गइसक्यो नि जिन्दगी गइहाल्यो नि यार।
म त हौ डराउनु पर्दैन, म हानिदिन्छु।
ट्यापेहरू देखेर अलिक डर लाग्छ, त्यही हो साथी हो। त्यो बेलुका है खाली छ क्या यो, मात्र दिउँसो भयो त पुरा फुल प्याक हुन्छ क्या यो बाटो। अहिले त पुरा खाली छ क्या, खाली। यो बाटो त एउटा कहीँ छिर्ने बाटो हुँदैन क्या दिउँसोतिर त। 10 बजेबाट बेलुका 7 बजीसम्म त यो बाटो त आमामा कति प्याक हुन्छ हुन्छ क्या। सो अहिले भनेको त नर्मल हो, यो त केही होइन क्या, बच्चाहरूले चलाउने ठाउँ हो नि त यो त।
स्वयम्भू घुमेर आइदिनु।
स्वयम्भू बन्द भइसक्यो। जाउँ न सिधै सो ठ्याक्कै है बालाजु आइसक्यो। बालाजु नि खाली नै छ क्या यार आज त, के हो मामाहरू नि बस्दैन क्या आजकल त, मामाहरू देख्दैन यार। माकुरी मामाहरू छ त छ, तर उता साइडमा रहेछ नि त। आज त मापासे चेकिङ नि हुँदैन जस्तो छ है गाइज। ठ्याक्कै बालाजु चोकमा छौँ हामी चाहिँ। फेरि बस पार्कतिर यस्तो राउन्ड हानेर जाने हो क्या,
रोकेर
होइन रोकेर होइन, त्यतिकै बाइकमा यस्तो छ है। जाडो छ क्या जाडो यार, कति जाडो हुन्छ यो ठाउँ नि छ्या। कति बज्यो है? 11 बज्यो,
10
टाइम गइसक्यो, त्यही भएर चाहिँ जाडो छ आज।
10 10।
यो बस पार्क एरियामा बस्ने भनेको फेरि सब भालुनी मालहरू हो क्या यार। त्यही भएर टक्क होसियारीसँग हिँड्नुपर्छ है, भालुनीहरूसँग चाहिँ जोगिनै पर्छ क्या। बस पार्क एरिया सब यो एरिया भनेको त्यही हो कि गाउँबाट आउने मान्छे ठोकाउने काम गर्ने होइन र, सब ठोकाउने काम गर्ने होइन यता केटीहरूले हो, त्यही हो कि यतातिर भनेको सबै
हेर्नु पर्ने एकछिन बाइक रोकेर ल छक्काहरूको चाक अहिले बच्चाहरू
यो बस पार्क एरिया चाहिँ अलिक खतरै हुन्छ क्या, लुटिदिन्छ यार केटीहरूले। ठमेल पनि त्यस्तै हो, बस पार्क पनि त्यस्तै हो क्या। सो ठमेल भनेको अलिक भिआइपी मान्छेहरू जान्छ भने यहाँ चाहिँ अलिक गरिब गरिब क्या, त्यही हो साथी हो। तपाईँहरूले बुझिसक्नु भयो होला कस्तो ठाउँ भनेर है। बस पार्क भनेको त्यही भालु एरिया हो क्या, माक्रीहरू सब भालुनीहरू हो क्या यहाँ बस्ने भनेको, सब मालहरू बस्छ माक्रीहरू, त्यही हो, काम पाउँदैन, एक्सिडेन्ट भयो अरे। सो गाइज फाइनल है बस पार्क अहिले त पुरै खाली छ क्या फेरि, माक्री सब खाली भएछ नि त बस पार्क त। आमामामामा यही पुण्य हो मान्छे हुने, सब खाली भएछ यार,
सबै चिज लागिसक्यो जस्तो छ है।
सब टी लागेको जस्तो छ है, ठाउँ ठाउँ आउनु टक्क ग्रुप ग्रुप लागेको जस्तो छ यार, सब खाली भइदिएछ नि त।
ओ भाले जाने हो मासु भन्ने
यहाँ मासु ट्यापेर भालु हेऱ्यो भने त माछा
कुरो
है। भर्खर गाउँबाट आउनेहरूलाई यस्तो लुट्छ यहाँ बस पार्कमा माक्री केटी हो जाने हो।
हो।
अब के अरे बाइकमा हिँड्ने मान्छेलाई होटल हो भनिदिन्छ, सकिएन भने जिन्दगी साला चोरहरूले सब यिनीहरू सब खाते हो क्या माछा ट्यापेहरू।
बस पार्क एरिया भनेको खत्तम हो क्या, बिग्रेको एरिया हो नि त। बस पार्क ठमेल नि उस्तै उस्तै हो क्या। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ होइन टक्क गाउँबाट आउँदा, गाउँबाट आउने मान्छेहरूलाई थाहा हुँदैन नि त, बस पार्क जाने हो भन्छ, लान्छ, माखरी पैसा लोडिदिन्छ क्या। त्यही भएर चाहिँ टक्क नजानु होला है। तपाईँहरू आउँदै हुनुहुन्छ भने गाउँबाट काठमाडौँतिर आउँदै हुनुहुन्छ भने चाहिँ टक्क बरु जानु होला। अब यसो फोन गर्नु चिनेको ठाउँमा, नचिनेको ठाउँमा चाहिँ नजानु क्या, त्यही हो साथी हो।
जान आएर।
अलि होसियार चाहिँ हुनुपर्छ बस पार्कमा आएर काठमाडौँ आएपछि। सो जानु लुटिदिन्छ क्या, लाटो चाहिँ हुनु भएन, बाटो चाहिँ हुनुपर्छ है काठमाडौँमा छिरेपछि त। सो अहिले चाहिँ हामी ठ्याक्कै गोङ्गोबुद्ध आइसक्यो है। सो आजको भिडियो चाहिँ यति है। तपाईँहरूलाई कस्तो लाग्यो आजको? सो तपाईँहरू चाहिँ काठमाडौँ आउँदाखेरि होसियार हुनु होला, त्यही हो। मान्छेहरूले जहाँ भन्यो त्यहीँ चाहिँ जानु भएन क्या, आफूले चिनेको ठाउँमा चाहिँ जाँदा भयो, नचिनेको ठाउँमा चाहिँ जानु भएन है। यहाँ मामाहरू रहेछ, तर चेकिङ त हुँदैन बेलुका त, जाउँ न। सो
हिजो यहीँ बसेर काट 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 गोली
हो कतिखेर
हिजो हामी उताबाट आयो नि स्वयम्भूबाट त्यतिखेर।
देखाएको थिएँ र।
अँ।
सो आजको भिडियो चाहिँ यति है साथी हो। तपाईँहरूले कस्तो लाग्यो? च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है त। सो आजको लागि यति है त।